हेलो, गुड मर्निङ सबैजनालाई। अनि आज हामी जाँदैछौँ अफिसबाट यता भोटेकोशी बाइकमा। अनि आज चाहिँ हामीसँग कतिवटा बाइक छ भन्दाखेरि 1 2 3 4 5 6 7 8वटा बाइक छ। अनि कुनैमा दुईजना, कुनैमा एकजना, अनि एकजना चाहिँ हाम्रो दुईवटा बाइकमा मात्र हो, बाँकी हामी सबै डबल डबल। अनि अहिले चाहिँ हामी यो ठिमी आइपुग्यौँ, पुरानो ठिमी भन्छ यसलाई चाहिँ। अनि हामी चाहिँ यता यो नगरकोटको बाटो हुँदै जान्छौँ। 0 किलो आइपुग्यो। ल हामी दोललघाट आइपुग्यौँ। दोललघाटको यस्तो दामी भ्यू देखिन्छ है यहाँनिरबाट। अनि अहिले चाहिँ गर्मी छ छन् चाहिँ, त्यही पनि मैले ज्याकेट लाएर हिँडिरहेको छु। अनि मैले चाहिँ क्यामेरा अगाडि राखेर खिचिरहेको छु अहिले चाहिँ होइन। पछाडि जहिले यता माउन्टमा राखेर खिच्दाखेरि नै जहिले एउटै मात्र एङ्गल आउने भयो नि त। यसरी भयो भने चाहिँ अलिक डिफ्रेन्ट टाइपले देखिने भयो। भोटेकोशी हेली रिजोर्टबाट तातो पानी नुहाउन जाँदैछौँ अहिले। अनि बाटो के कस्तो छ यहाँबाट म पुरै देखाउँछु। अहिलेसम्मको बाटोहरू चाहिँ अलिक खतमै छ होइन। अब अहिले यसपछिको बाटोहरू चाहिँ के कस्तो छ हेरौँ है त। चाइना जाने बाटो यस्तो बवाल छ है। अनि अब अलि पिच भइदिएको भए चाहिँ झन् बवाल हुन्थ्यो। हामी 5 वर्ष अगाडि, त्यसपछि फेरि लगातार 2-3 वर्ष अगाडि आउँदाखेरि पनि बाटो यस्तै थियो, अहिले पनि यस्तै छ। तर केही रहेनछ है। त्यो भन्सारको लागि, त्यो तिर्नको लागि चाहिँ यहाँनिर हो कि उताबाट गाडी आउँछ। अनि यो जस्तै अब तलको नाकामा त अलिक भिडभाड हुन्छ नि त। त्यहाँबाट भित्रबाट एक राउन्ड हानेर निस्किन मिल्छ। गाडीहरू इन्ट्री गराएर अनि त्यहाँ जुन चाहिँ कस्टम ड्युटीहरू हुन्छ नि, त्यो कस्टम ड्युटीको लागि चाहिँ अफिस हो क्या त्यो। होइन, मैले बजाएको हो। चाइनिज डब्बाहरू देखिन्छ यहाँ चाहिँ। अब मुसा, सिल्क सिल्क यसलाई त हामीले उता
उताबाट हो र।
अहिले बाटो माथि नै बनाइदिएको रहेछ। पहिला मुनिबाट थियो नि त बाटो। हो यो वाला पुल हो कि अब यहाँनिर निस्किन्थ्यो नि त पहिला। यो बाटो त पछि बनाएको हो। अनि एउटा यहाँनिर पनि थियो नि होइन वाटर क्रसिङ, यहाँ पनि पिच बनाइदिएको रहेछ। यहाँ पनि बाटो अप्ठ्यारो खालको थियो नि त, जता जता अप्ठ्यारो त्यहाँनिर चाहिँ पिच गरिदिइहालेको रहेछ। कन्टेनरको हेर नि टाउकै छैन, टाउको नभएको कन्टेनर, टाउको नभएको कन्टेनर। हामी ग्रुपमै हो। हजुर छ सर, तातो पानी सबै एउटै ग्रुप हो। ल पहिलोचोटि चेकिङ पऱ्यो हामी,
धेरैचोटि।
पहिलोचोटि।
पहिलोचोटि होइन बाइक।
तातो पानी चाहिँ यही हो है। अब अगाडि गएर राइट साइडमै छ।
त्यहाँ।
पार्किङ यतै हो, यता अगाडि राख्दा नि हुन्छ, उता अगाडितिर बाटोमै पार्किङ हो यहाँ। ल अनि चाइना बोर्डरको नाका चाहिँ त्यही अगाडिको हो है। अनि बाटो चाहिँ अस्ति नै आउँदाखेरि वाटर क्रसिङ थियो एक ठाउँमा, अनि अहिले चाहिँ के छ हेरौँ।
हामी
अहिले पनि त्यस्तै छ क्या, पानी नै पानी। हिँडेर जान्छौ त, हिँडेर जाऊ लु, जुत्ता भित्र यहाँबाट पुल हिँड हिँड लु, किन उ गरिरहनु धेरै। ल वाटर क्रसिङ, वाटर क्रसिङ। अस्ति नै चाहिँ मैले पुरै हिँडाइदिन्थेँ। जो मालि माथि गएर बसौँ, बस्ने ठाउँ छ। ए म त कहाँ, म त एक्लै हिँडेछु क्या उसलाई छोडेर। यहाँ त बाटो त्यस्तै रहेछ अहिले त।
त्यही त, अनि यत्रो 5 वर्षसम्म नि बाटो कस्तो नबनाइदिएको त होइन। खासमा धेरै पनि छैन नि त किलोमिटर त, जम्मा 20-25 किलोमिटरको बाटो पनि यस्तो गरिदिने होइन नि त।
अँ, त्यो मान्छे सानो उनीहरूको काम गरेको के विकास
अँ अनि
जहाँबाट इम्पोर्ट हुन्छ त्यो हो नि त।
अनि यो मेन त यो हो नि त बनाउनु पर्ने चिजहरू त। त्यो भयो भने त मान्छे लोकल टुरिस्टहरू पनि धेरै आउँथे। ल एक गियरमै राखेर कुदाउँछु म चाहिँ। रिक्सवाला बाटो भयो क्या यो चाहिँ अलि। जाउँ। के हो, चाइनिज भाषा बोले हो कि तामाङ भाषा बोले होइन थाहा पाइनँ मैले त।
यहाँबाट कति छ?
यहाँबाट त नजिकै हो, उही अगाडिको बजार त हो। अँ चाइनिज मार्केट कस्तो बवाल छ क्या यहाँ, पुरै बस्ती नै दामी छ, एउटै स्ट्रक्चरमा छ घरहरू।
जान पाएपछि नि।
अँ पहिला पहिला दिन्थ्यो। कार्ड बोकेको छौ त? इनकेस जान दिने रहेछ भने बोकेको छौ त केही डकुमेन्ट?
के अरे?
केही डकुमेन्ट छ त?
छ त नि त्यो उयो
के छ? के?
एमएच कार्ड।
चाइनिज बजार बवाल छ हेर न, अझै बन्दैछ हौ मार्केटको लागि होला।
यो कस्तो
अँ अलि बाटोहरू पनि राम्रो भएर रहेछ है, नत्र यस्तो थिएन नि त।
अँ
ढलान गरेर बनाएको रहेछ जे होस्। ऊ त्यो अगाडिको पुल त्यही त हो नि हामी जाने पुल चाइनाको।
त्यो हो नि।
अँ अँ
बनाउँदै बनाउँदै
अँ
है, यता पनि बनाउँदै बनाउँदै के उता पनि कस्तो राम्रो थियो के भएको भर्खरै
छैन भए क्या
भूकम्प आएको थियो नि त, कस्तो केही भएको थियो कि
खोइ। हेर न माथिबाट पाइप पानी ल्याएको हेर नि त, माथिबाट कस्तो गरी ल्याएको होला त।
चाइना होइन नि, यो त नेपाली हो।
नेपालै हो त्यो, डाँडा काँडा बिगार्छ भनेर हो कि पानीले कस्तो डेन्जर गरी ल्याएको है माथिबाट। यहाँको पुल पनि नयाँ हालेको रहेछ, पहिला पुरानो अर्को पुल थियो नि त।
अँ, फेरि माथि कस्तो हिउँ परिरहेको छ त, परेको
उता अब हाइटमा छ नि त अलि।
होला हौ हामी।
चाइनाले डुप्लिकेट हिउँ राखिदियो कि, चाइनाले डुप्लिकेटवाला हिउँ राखिदियो कि। अँ यो इन्डिया र नेपालको बोर्डर जाँदाखेरि नेपाल सफा लाग्छ नि, यहाँ चाइना र नेपालमा आउँदाखेरि चाहिँ नेपाल फोहोर लाग्छ क्या। अब चाइनाले यस्तो बोर्डरमा पनि यस्तो बस्ती बसाइदिएको छ। हिमाल हेर न हो कस्तो टल्केको टल्केको।
बजार बस्नु
होइन
बजार त आफूको बस्नुपर्ने हो मान्छेहरू आफू।
होइन, यहाँनिरको त्यो भुइँचालोले गर्दाखेरि पनि धेरै उ भयो नि त क्षति, अनि त्यही भएर पनि मान्छेले रिस्क लिन चाहेनन्। अनि बाटो पनि राम्रो छैन।
नेपालले नि जान नदिने होला क्या।
नेपालले भन्दा पनि चाइनाले त त्यही पनि हुनसक्छ, किनकि खास कोरोनाको टाइममा बन्द गरेको थियो, त्यसपछि त बन्दै भयो। खोला हेर न कस्तो, उता मुनि हेर न कस्तो गरी बनाएको, त्यो खोला सबै गएछ बाढी पहिरोले। बाटो पनि कस्तो भाँसिएको हो यहाँ। अब हामी जान पाउने भनेको यतैसम्म मात्र हो, बाइकहरू चाहिँ यतै राख्नुपर्ने हुन्छ। अनि ल हामी चाहिँ बाइक यतै पार्क गरेर जानुपर्ने हुन्छ। ल झर त पुरै भिडभाड छ त। हामी अहिले चाइना बोर्डर आइसकेको छौँ। अनि यहाँनिर अहिले देख्न सक्नुहुन्छ यो चाहिँ भन्सार भयो। माथि हिमाल दामी देखिरहेछ। अनि यताबाट पनि भ्यू चाहिँ बवाल छ। ल यस्तो छ यो खोला। यो चाहिँ चाइना बोर्डर भयो। अनि यताबाट हामी फर्किँदैछौँ। अनि यहाँ अगाडि चाहिँ इमिग्रेसन छ यहाँनिर। यहाँनिर अब भिडियो खिच्न मिल्ने हो कि होइन थाहा छैन है, एकचोटि म त्यो सोधेरै मात्र गर्छु। अनि यो पारीको चाहिँ चाइना भयो। अनि यो चाहिँ इन्ट्रान्स गेट भयो नेपालबाट छिर्दाखेरिको। ल चाइनिज गाडीहरू मजाले देखिन्छ यहाँनिर। ल है त सिल्क ट्रान्सपोर्ट।
त्यसले त्यसरी यहाँ पनि एउटा दुई चारजना फुच्चीहरूले हाई गर्दै थिए।
पुरै पैसा आयो कि